यो कोरोना भाइरस हो र यसले अहिले के भन्दा विश्व रङ्गमञ्चमा तपाईँको कुवेत, मलेसिया, अस्ट्रेलिया देश लगायत अब हाम्रो देशमा पनि के भन्दा यसको सन्तास बढेको अवस्था छ।
यो एकजनाबाट अरूमा सर्नलाई समय लाग्दैन होइन। अब यसको सङ्क्रमण भइसकेपछि यसले देखाउने सिम्टमहरू तपाईँहरूलाई थाहा नै छ। हामीले जनचेतना फैलाइरहेको छौँ मिसन नेपालको तर्फबाट।
र मास्कका कुराहरू, एवारनेसका कुराहरू, अब हात मतलब साबुन पानीले हात धुनु पऱ्यो, अङ्कमाल गर्नु भएन। अब तपाईँको के भन्दाखेरि एक अर्कामा चाहिने तपाईँको चाहिने हुल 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 हुने ठाउँमा, भिड हुने ठाउँमा जानु भएन, साबुन पानीले हात खुट्टा धुनु पऱ्यो, हात खुट्टा धुनु पऱ्यो।
महामारीको रूप लिएला कि अब यसलाई नै हामीले डबल डबल भाउमा बेच्न पाइन्छ कि भनेर ग्यासहरू लुकाइदिने व्यापारी साथीहरू, नुनहरू लुकाइदिने, चामलहरू लुकाइदिने। अब मास्कको तपाईँले कालाबजारी देखिराख्नु भएको छ।
अस्त्रहरू चीनले चाहिँ इरानलाई अमेरिकामा प्रयोग गर्नको लागि भण्डारण गरेको अवस्थामा त्यहाँ के भन्दा अब तपाईँको भण्डारण गर्दाखेरि तपाईँको के भन्दाखेरि डिस्पोजल भएको अवस्थाबाट यो चाहिँ कोरोना भाइरस चाहिँ के भन्दा विश्वव्यापी रूपमा चाहिँ चर्केर गएको भन्ने एकातिर छ भने अब अन्तर्राष्ट्रिय विमानस्थललाई कुनै पनि हालतमा चाहिँ जनताको जीवधनभन्दा ठुलो संसारमा केही पनि छैन, शरीरभन्दा ठुलो केही पनि छैन। त्यसैले एउटा अभिभावकीय रूपमा रहेको सरकारले यो अन्तर्राष्ट्रिय चाहिँ यो के भन्दाखेरि यो विमानस्थललाई तत्काल चाहिँ हाई एलर्ट रेड लाइट रूपमा उसलाई रोक्नु पर्दछ। हेर्नुहोस्,
चाइनिज पर्यटकलाई अन्तर्राष्ट्रिय विमानस्थलमै रोक्नुपर्छ। त्यो अपमान गरेको होइन, आफ्नो राष्ट्र र आफ्नो जनता बचाउनुको निम्ति हामीले पहिला सुरु चाइनिज पर्यटकलाई रोक्नुपर्ने हाम्रो विश्लेषणले देखाएको छ।
भोलि बिहान तपाईँको दुई चारजना सङ्क्रमित भयो भने यसले भयावह रूपमा स्थापना भएर चाहिँ के भन्दा जननागरिकको ठुलो क्षति हुनसक्छ।
सरकारै आफू आइसियुमा बसिरहेको छ होइन, सरकारै आफै बिरामी छ। हामीले सरकारको भर पर्न छोडौँ, के सरकारबाट काम हुँदैन।
हामी अर्काको चाहिँ परनिर्भर भएर बसेका मान्छे, न हामीले दबाई बनाउन ढङ्ग छ, न एउटा राम्रो मेडिकल छ, न राम्रो यहाँ अस्पताल छ। यहाँ त के भन्दा चोरेका सर्टिफिकेट लिएका नाता पाता गोता आफ्ना चाहिँ नक्कली सर्टिफिकेट काट्ने डाक्टर भएको अवस्था छ। त्यो मास्क लायो भन्दैमा कपडाको मास्कले काम गर्दैन, मेडिकेट मास्क लाउनु पर्यो, डक्टरले लाउने मास्क लाउनु पर्यो, त्यो मेडिकेट हुनु पर्यो। हामीले पैसा दिएर पैसा तिरेर चामल किन नपाउने, नुन किन नपाउने, ग्यास किन नपाउने, कृत्रिम अभाव गर्ने, कालाबजारीसँग मिल्ने सरकारको दायित्व यही हो। सरकार कहाँ छ? यसै चल्छ देश। ग्यास किन्नको लागि त्यस्तो चाहिँ ब्ल्याकमेलिङ हुने के नाकाबन्द भएको छ? कृत्रिम अभाव सिर्जना गर्ने जनतालाई चुस्ने, जनताले पनि चाहे जनताले चुस्ने कति चुस्छ भने एवारनेस दिइरहेका छौँ। हाम्रो अनुगमन पनि छ। हामीले भेट्यो भने त सरसामान सबै बाहिर निकालेर बाँडिदिन्छु।
आदरणीय दर्शकवृन्दहरू, पछिल्लो समय सरकारका विभिन्न गलत काम कारवाही र प्रवृत्तिहरू विरुद्ध आफ्नो दह्रो खरो आवाज उठाउँदै आउनुभएका मिसन नेपालका संस्थापक तथा संयोजक कृष्णप्रसाद शर्माजी, साथै मिसन नेपालका महासचिव जेरी ताम्राकारजी आज हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
जय मातृभूमि।
धन्यवाद। जय मातृभाषा।
के छ सर, कोरोनाले त देश खत्तम पार्ला जस्तो छ, देश सुनसान हुँदै गएको छ होइन, लकडाउनको स्थिति नै होला जस्तो छ नि त, के यस्तो होला?
यो अत्यन्त चाहिँ के भन्दा विश्व समुदायमा एउटा महामारीको रूपमा अहिले चाहिँ विश्व जगत नै एउटा अचम्भित, दिग्भ्रमित र पीडित भएको अवस्था एकातर्फ छ भने दोस्रोतर्फ अहिले के छ भन्दाखेरि अब नेपालमा एउटा सन्तास बढेर मान्छेहरू चाहिँ के भन्दाखेरि आवत जावतदेखि लगायत मान्छेहरूले आफ्नो व्यवसायसम्म ठप्प पार्ने अवस्थामा एकातिर देखिएको छ भने सरकारले अब भनौँ न यो समयमा नै अब चाहिने तपाईँको अन्तर्राष्ट्रिय एयरपोर्ट, नाकाहरू, गल्ली गल्छडाहरू र स्वास्थ्य चाहिँ उपचारका केन्द्रहरू चाहिँ शिविरहरू सञ्चालन गर्नु र एवारनेस कार्यक्रमलाई व्यापकता दिनु, जनताको जीवधनको सुरक्षाको लागि चाहिने के भन्दा राज्यको भूमिका जति निर्वाह गर्नुपर्ने थियो त्यो खालको अवसर पाइएको अवस्था छैन। यसमा के छ भन्दा हाम्रो विश्लेषणमा हेर्नुहोस्, यसमा के छ भने अब तपाईँको यो रोग चाहिँ एउटा सङ्क्रमित रोग हो। यो चाहिँ के भन्दा छिटोभन्दा छिटो सर्छ। ठन्डीको मौसममा रुगा खोकी लागेबाट यो चाहिँ सर्ने एउटा भाइरस पनि हो। र भन्न त यहाँ के भनिएको छ भने हामीले पनि यसलाई अनुसन्धान गर्दैछौँ। यो विशेषतः पशु पक्षीहरूबाट यो रोगको चाहिँ के भन्दा सङ्क्रमण भएको अवस्थाबाट यसरी चाहिँ यो रोगको भाइरस अहिले विश्वमाझ नै एउटा के भन्दा सन्त्राहित बन्यो। र यसमा के त भन्दाखेरि यो सबभन्दा पहिला चिनको यो हुवाई एउटा प्रान्तबाट सुरु भएको एउटा चाहिँ यो कोरोना भाइरस हो। र यसले अहिले के भन्दा विश्व रङ्गमञ्चमा तपाईँको कुवेत, मलेसिया, अस्ट्रेलिया देश लगायत अब हाम्रो देशमा पनि के भन्दा यसको सन्तास बढेको अवस्था छ। राज्यले यदि यसलाई के भन्दाखेरि सही तरिकाले अब चाइनाबाट आउने जाने व्यक्तित्वहरूलाई अथवा अन्तर्राष्ट्रिय चाहिँ एयरपोर्टलाई कडाइका साथ चाहिँ यसले लापरवाही गर्ने हो भने यसले के भन्दा ठुलो चाहिँ जनधनको क्षति हुने सम्भावना छ। आज पचासौँ हजार सङ्क्रमित छन् भने आज तपाईँको चाहिँ 251 जनाको चाहिँ चाइनामा मृत्यु भएको अवस्था छ र यसै क्रममा तपाईँको एकै दिनमा 2000 मानिस चाहिँ सङ्क्रमित भएको अवस्थाले बुझ्दाखेरि यो अत्यन्त भयावह अवस्था रहेको छ। यसमा चाहिँ के भन्दा सरकारी पक्षले मास्कका कुराहरू, एवारनेसका कुराहरू, अब हात मतलब साबुन पानीले हात धुनु पर्यो, अङ्कमाल गर्नु भएन। अब तपाईँको के भन्दाखेरि एक अर्कामा चाहिँ नि तपाईँको चाहिँ नि हुल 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 हुने ठाउँमा, भिड हुने ठाउँमा जानु भएन, साबुन पानीले हात गोडा धुनु पर्यो, हात खुट्टा धुनु पर्यो र त्यो मेडिसिन पनि प्रयोग गर्नु पर्यो, तताएको पानी खानु पर्यो, छिनछिनमा पानी खानु पर्यो। आफू सजग र सतर्कता एकातिर अपनाउनु पर्ने एउटा पाटो छ र राज्यले पनि यसलाई चाहिँ के भन्दा जनताको जीवनको सुरक्षाको लागि अझै चाहिँ प्रतिबद्ध र कटिबद्ध भएर अगाडि बढ्नुपर्ने अवस्था छ भने र अहिले आएर के त भन्दा अहिले यहाँ चाहिँ टेकुमा दुईजना चाहिँ मान्छेहरूलाई चाहिँ सङ्क्रमितको हिसाबमा चाहिँ औषधि उपचार गरेको अवस्था र वास्तवमा नेपालमा चाहिँ अहिले कोरोना चाहिँ यो चाहिँ भाइरसबाट कोही पनि मृत्यु भएको अवस्था छैन र प्रमाणित भएको अवस्था पनि छैन। यो अवस्थामा के भन्दा जनतालाई एउटा कस्तो भने सन्त्राहित पारेको अवस्थाले यो भनौँ यो नागरिकहरूमा एक प्रकारको भय, त्रास, डर दिएको अवस्था छ भने अर्को कुरोमा के रहेको छ भन्दाखेरि यो चाहिँ एउटा एक प्रकारले यो चाहिँ नि अब वैज्ञानिकहरूले अनुसन्धान गरेका होलान्, हाम्रो बुझाइमा यो जैविक हतियारको रूपमा कुनै देशले प्रयोग गरेको अवस्थाका कुराहरू पनि आएका छन्। हेर्नुहोस्, जैविक हतियार जस्तै के भन्दा भनाइमा सुनाइमा आएको अर्थ के छ भन्दाखेरि तपाईँको चाहिँ के भन्दा जैविक अस्त्रहरू चीनले चाहिँ इरानलाई अमेरिकामा प्रयोग गर्नको लागि भण्डारण गरेको अवस्थामा त्यहाँ के भन्दा अब तपाईँको भण्डारण गर्दाखेरि तपाईँको के भन्दाखेरि डिस्पोजल भएको अवस्थाबाट यो चाहिँ कोरोना भाइरस चाहिँ के भन्दा विश्वव्यापी रूपमा चाहिँ चर्केर गएको भन्ने एकातिर छ भने यसलाई चाहिँ के भन्दा यसको सही आजसम्म यसको औषधि उपचार र वास्तवमै के हो भन्ने कुरा कुनै पनि वैज्ञानिकले अनुसन्धान विश्लेषण गर्न नसकेको अवस्था एकातिर छ भने यो कोरोना भाइरसको कारणले आज के भन्दाखेरि नेपाली समाजमा अत्यन्त सन्तास र चाहिँ बिगबिगी कतिखेर के हुने भन्ने खालको एउटा जनमानसमा अत्यन्त डर भयावह रूपमा एउटा मनोगत एउटा दशा चाहिँ के भन्दा बढिरहेको अवस्था एकदम दुःखद अवस्थाको रूपमा अहिले हामीले यसलाई हेरिरहेका छौँ।
जस्तो धेरैवटा देशहरूमा यसको सङ्क्रमण बढेको छ। पछिल्लो समय इरान लगायत इटालीहरूमा एकदम फास्ट यसको, इटलीमा पनि एकदम फास्ट यसको सङ्क्रमण बढेको छ होइन। जसरी वुहानभित्र चाहिँ कस्तो अवस्था थियो होइन, के थियो भन्ने कुराहरू बाहिरी विश्वले त्यति राम्रोसँग प्रष्ट तरिकाले बुझ्न पाएन। तर अहिले अरू देशहरूको सिनारी जस्तो अमेरिका जस्तो शक्तिशाली देशमा पनि क्यालिफोर्नियामा स्टेट अफ इमर्जेन्सी डिक्लेयर गरेर त्यहाँ पनि लगभग लगभग लकडाउनको सिचुएसन क्रिएट भइसकेको छ होइन। अब हाम्रो सरकार चाहिँ अहिले पनि चाहिँ अब अस्ति त भ्रमण वर्ष स्थगित गर्यो नै होइन, तर त्योभन्दा अगाडि चाइनाबाट आएका पर्यटकहरू पनि निर्बाध रूपमा काठमाडौँ छिरिरहेका थिए, नेपाल छिरिरहेका थिए। अरू देशहरूमा पनि सङ्क्रमित देशहरूबाट आएका पनि एयरलाइन्सहरूलाई चाहिँ अहिलेसम्म हाम्रो देशले रोकेको छैन। अब हिजो मात्रै मैले वुहानबाट फर्केका नेपाली विद्यार्थीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ यदि देशलाई साँच्चीकै जोगाउने हो भने यो नेपालको एयरपोर्टै तुरुन्तै बन्द गर्नुपर्छ भन्ने जस्तो सिचुएसन पनि उहाँले दिनुभएको छ। त्यसमाथि पनि WHOले, विश्व स्वास्थ्य सङ्गठनले चाहिँ नेपाल अत्यन्तै जोखिमयुक्त देश हो भनेर भनिसकेको अवस्थामा हाम्रो सरकारको जुन प्रिकसन लिने मेजर्सहरू हुन्छ नि, हाम्रो सरकारले गरेको काम कारबाहीहरू चाहिँ एकदमै स्लो गतिमा छ। अहिलेसम्म त पशुपतिनाथले बचाइरहेछन्, अब पनि बचाउँछन् भन्ने जस्तो हिसाबमा हिँडेको हो कि के भन्न चाहनुहुन्छ सर यो विषयमा?
यसमा के भने पटक पटक हामीले सरकारका चाहिँ अभिभावकहरूलाई बेला बेला खबरदारी जवाबदेही पूर्ण भएर देशको चाहिँ निर्माणमा जनस्वास्थ्यको सवालमा गम्भीर हुनुको लागि हामीले अपिल पनि गर्दै आएको अवस्था एकातिर छ भने दोस्रोतर्फ तपाईँको एउटा मास्कको पनि अलिकति बिक्री भइरहेको, कालाबजारी भइरहेको अवस्था छ। हेर्नुहोस्, अब रहेको कुरो के भन्दाखेरि विशेषतः अब अन्तर्राष्ट्रिय विमानस्थललाई कुनै पनि हालतमा चाहिँ जनताको जीवधनभन्दा ठुलो संसारमा केही पनि छैन, शरीरभन्दा ठुलो केही पनि छैन। त्यसैले एउटा अभिभावकीय रूपमा रहेको सरकारले यो अन्तर्राष्ट्रिय चाहिँ यो के भन्दाखेरि यो विमानस्थललाई तत्काल चाहिँ हाई एलर्ट रेड लाइट रूपमा उसलाई रोक्नु पर्दछ। हेर्नुहोस्, किन भन्दाखेरि यो मैले भनि नै सकेँ, चाइनामा तपाईँ एक दिनमा 2000 देखि 3000 मान्छेलाई सङ्क्रमित भएको अवस्था भयो, ज्यान गुमाएको अवस्था पनि आए। चाइनासँग जोडिएको छिमेकी राष्ट्र भएको हुनाले जनताको जीवधनको लागि खरो र दह्रो र प्लानिङ सहित के भन्दाखेरि यो देशमा नेपाल सरकार लाग्नुपर्ने आवश्यकता छ। अहिले विश्व स्वास्थ्य सङ्गठन र हरेक चाहिँ देशहरूले के भन्दाखेरि यसलाई हाई एलर्टको रूपमा लिएको अवस्था छ भने नेपाल सरकारले त्यति चासो जनताप्रति चासो लिएको देखिएको छैन। सत्य सत्य बोल्नु पर्दछ। कुनै एवारनेस कार्यक्रम छैनन्, शिविरका सञ्चालन छैनन्। चाइनाबाट आउने चाहिँ तपाईँको यात्रुहरू खुलेआम आएको अवस्था छ। भोलि बिहान तपाईँको दुई चारजना सङ्क्रमित भयो भने यसले भयावह रूपमा स्थापना भएर चाहिँ के भन्दा जननागरिकको ठुलो क्षति हुनसक्छ। तर त्यो संसारमा के छ भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय लले पनि के भन्छ भन्दा यदि लाखौँ करोडौँ अरबौँको क्षति होस् तर धन के अरे जनको क्षति हुनु हुँदैन भन्ने मान्यता राख्छ। फर्स्ट सेफ्टी भन्ने कुराहरू छ। त्यसले गर्दा गभर्मेन्टको चाहिँ के भन्दा लाचारीपन, गभर्मेन्टको के भन्दाखेरि अदूरदर्शिता र जनताप्रति चाहिँ आफूले गर्नुपर्ने सेवा र चाहिँ दिनुपर्ने चाहिँ के भन्दा स्वास्थ्यका कुराहरू, परीक्षणका कुराहरू र चाहिँ नाका गल्छडाहरूमा चाहिँ एउटा स्वास्थ्य शिविर, एउटा के भन्दा यो MBBS गरेको त्योमा जान्ने डक्टरको चाहिँ टिम हरेक ठाउँमा हरेक नाकामा चाहिँ एउटा शिविर सञ्चालन गरेर चेक जाँच गर्ने व्यवस्था मिलाउन नितान्त चाहिँ आवश्यक भएको छ। यसमा सरकार चुकेको छ। हामीले के अनुरोध गर्छौँ भने जनताले बनाएको सरकार हो, जनताबाट अनुमोदित हो र नेपाल सरकारले तत्काल के भन्दा अन्तर्राष्ट्रिय विमानस्थललाई के भन्दा बाहिरबाट आउने भनौँ त यात्रुहरू चाहिँ उडानहरू नितान्त बन्द गर्नुपर्ने आवश्यकता छ। अर्को प्रश्न के छ भन्दा भिडभाडमा नजानु भने फिल्म हल बन्द गर्नुपर्ने अवस्था छ, विद्यालय पनि बन्द गर्ने पर्ने अवस्था, विवाह भोज जन्ती भतेरमा पनि के भन्दाखेरि एउटा अनुगमन गर्नुपर्ने अवस्था छ। मुखले भनेर चिच्याएर त भयो नि, व्यवहारमा लागू हुनु पर्यो। ल एउटा के भन्दाखेरि कुनै रोगले यो कोरोना भाइरसले ग्रस्त सङ्क्रमितको हिसाबमा नेपालमा भित्रियो भने त त्यसले त हेर्नुहोस्, मैले भने नि एकै दिनमा 1000 10,000मा चाहिँ फैलिएर जान्छ। हामी अर्काको चाहिँ पर निर्भर भएर बसेका मान्छे, न हामीले दबाई बनाउन ढङ्ग छ, न एउटा राम्रो मेडिकल छ, न राम्रो यहाँ अस्पताल छ। यहाँ त के भन्दा चोरेका सर्टिफिकेट लिएका नाता पाता गोता आफ्ना चाहिँ नक्कली सर्टिफिकेट काट्ने डाक्टर भएको अवस्था छ। त्यसले गर्दाखेरि व्यवस्थापन, परिचालन, सञ्चालन र चाहिँ के भन्दा यो सर्वप्रथम के भन्दाखेरि यो हाई एलर्ट गरेर चाहिँ के भन्दाखेरि यो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थललाई पहिले नै रोक्नुपर्ने आवश्यकता र टटकारो आवश्यकता पनि अब हो भन्ने हामीले महसुस गरेका छौँ।
ठिक छ, म अब अलिकति जेरीजीपट्टि जान चाहेँ। जेरीजी, तपाईँ एउटा युवा पनि हुनुहुन्छ, जुन सिनेरियोको कुराहरू मैले गरेँ होइन, नेपाल सरकारले लिएको प्रिकसन अहिलेको हिसाबमा र इन्टरनेसनल सिनेरियोलाई हेर्ने हो भने हाम्रो सरकारले लिएको मेजर्सहरू जुन छ होइन, प्रिकसनको मेजरहरू साँच्चीकै यो पर्याप्त छ? हामी कोरोनासँग जस्तो चाइना जस्तो अमेरिका जस्तो टेक्निकल्ली होइन इकोनोमिकल्ली एकदम एडभान्स राष्ट्रहरू त आज कोरोनाबाट यस्तो डराइरहेको अवस्था छ भने हाम्रो नेपालले चाहिँ यसलाई अलिकति हल्का रूपले लिएको हो जस्तो लाग्छ कि लाग्दैन?
अब हाम्रो नेपालको बारेमा कुरा गर्दाखेरि अनडेभलप कन्ट्री हो, पहिला सुरु गरिब राष्ट्रमा गनिन्छ। जति पनि ठुल्ठुला विज्ञहरू, पढेलेखा विशेषज्ञहरू, डक्टरहरू धेरै जस्तो बाहिर छन् यहाँ, होइन। अब यो कोरोना भाइरस भनेको एउटा नयाँ महामारी, विश्वभर महामारी लिन सक्छ यसले। यसको अहिलेसम्म दबाई बनेको छैन। यो एकजनाबाट अरूमा सर्नलाई समय लाग्दैन, होइन। अब यसको सङ्क्रमण भइसकेपछि यसले देखाउने सिम्टमहरू तपाईँहरूलाई थाहा नै छ। हामीले जनचेतना फैलाइरहेको छौँ मिसन नेपालको तर्फबाट। जब कोरोना भाइरसको कुरा आइसकेको थियो, चाइनामा यसले महामारी रूप लिइरहेको छ। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको मुलुक चाइना, सेकेन्डमा इन्डिया पर्न सक्छ, होइन। त्यसै गरी जब चाइना हाम्रो छिमेकी पनि छ, यसमा महामारीको रूप लिँदै गर्दाखेरि हाम्रो विश्लेषणमा चाहिँ चाइनिज पर्यटकलाई अन्तर्राष्ट्रिय विमानस्थलमै रोक्नुपर्छ। त्यो अपमान गरेको होइन, आफ्नो राष्ट्र र आफ्नो जनता बचाउनुको निम्ति हामीले पहिला सुरु चाइनिज पर्यटकलाई रोक्नुपर्ने हाम्रो विश्लेषणले देखाएको छ। अगर यो नेपालमा छिर्छ भने हामीसँग त्यस्तो विशेषज्ञहरू छैन, हामी अयोग्य छौँ। नेपाल सरकार आफैमा योग्यता नभएको नेपाली जनताको रक्षा कसरी गर्छ? यसले अगर नेपालमा महामारी रूप लियो भने, होइन, हामी विश्वमा दुईटा ठुला ठुला जनसङ्ख्या भएको राष्ट्रहरू चाइना र इन्डियाको बिचमा यत्रो सानो मुलुक बसेको छौँ। 3 करोड पनि नेपाली जनताहरू हामी यहाँ जनसङ्ख्या छैनौँ। अगर यो छिरिक्क छुन्छ, भित्री छिर्छ भने तपाईँले अघि भर्खर भन्नुभयो जो ओभानबाट चाहिँ कोरोना भाइरस सुरु भएको त्यहीँ बसेका विद्यार्थीहरू नेपाल छिर्नु बित्तिकै पहिला अन्तर्राष्ट्रियमा चाहिँ यो चाइनिजहरूलाई, चाइना मुलुकका पर्यटकहरूलाई रोकिहाल्नुपर्छ।
जुन विदेशबाट आउने पर्यटकहरू रोक्नु पर्यो। अब त्यसमा तपाईँको यहाँ हेर्नुहोस्, नेपालमा जहाँ पनि पैसाको तन्त्र छ। अहिले तपाईँको जुन चाहिने मास्कहरू छ, मास्कहरूको ब्ल्याकमेलिङ भइरहेको छ, कालो बजारीहरू भइरहेको छ, खानपिनका सामग्रीहरू पछि महामारीको रूप लिएला कि अब यसलाई नै हामीले डबल डबल भावमा बेच्न पाइन्छ कि भनेर ग्यासहरू लुकाइदिने व्यापारी साथीहरू, नुनहरू लुकाइदिने, चामलहरू लुकाइदिने। अब मास्कको तपाईँले कालोबजारी देखिराख्नु भएको छ। सरकारले कुन हिसाबमा यिनीहरूलाई कारवाही गराउने? केही सिभिल प्रहरीहरू किलमेल गरेर पठाइदिने, चेक जाँच गर्न पठाइदिने, देशव्यापी पठाउने, के छ चामलहरू के कसो छ, ब्ल्याकमेलिङको के भइरहेछ, धम्माधम कारवाहीको अवस्थामा पुर्याउने हो भने नेपाली जनता र मुलुक सिस्टमेटिक सिस्टमले चलाउने हो। डर अलिकति देखाउनुपर्छ कानुनको, नभए जनताले मान्दैन। जनता भन्नाले व्यापारीहरूको यहाँ अलिकति कम्प्लेनहरू आइरहेको छ। त्यसै गरी आज ग्यास पाइरहेको छैन, मास्क पाइरहेको छैन। के त्यो मास्क लगाएर कोरोना भाइरसबाट बच्न सकिन्छ जस्तो लाग्छ? नेपालमा पाउने मास्क, त्यसको क्वालिटी के छ? त्यसबाट साँच्चैकै त्यो मास्क लगाउँदैमा बस्ने हो कि हात मिलाएर सर्ने रोग हो कि? अहिले नै हामी सतर्क होसियार भएनौँ भने छिरिक्क त्यो त तपाईँको हावाबाट पनि सर्ने रोग हो वास्तवमा। चाइनामा तपाईँको त्यही त भइरहेको छ, आज कैयौँ देशमा फेला परिरहेको छ। आज तपाईँ त्यो उत्तर कोरियाका किङ जोङ हेर्नुहोस्, अब कोरोना भाइरस लाग्यो भने त्यहाँ उडाइदिन्छ यार। त्यो एउटा देशको पनि एउटा त्यहाँका प्रमुख मान्छेको अलिकति गुन्डा पाराको भएको कारणले त्यस्तो राष्ट्र त हामीमा छैन। तर नेपाल सरकारले चाहिँ यसको निम्ति एउटा समिति गठन गरेर एउटा छुट्टै डक्टरहरूलाई चाहिँ शिविर शिविर बनाइदिएर एयरपोर्टदेखि लिएर हरेक भिडभाड हुने स्थलहरूमा कोरोना भाइरसबाट बच्नको निम्ति के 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 छर्किनुपर्छ त्यो व्यवस्थापन गरेर सरकार लागि परेको छ नेपाली जनताको निम्ति। हामीले तिरेको करको सदुपयोग भइरहेछ भन्ने हामीलाई महसुस दिलाइदिएको भयो। कालोबजारी भइरहेको स्थानहरूको सूचना पाएर अनि जनताले दिन्छौँ नि हामी सूचना, नम्बरहरू हामीलाई अभाइलेबल गरिदियो भने अब हामी सिभिल प्रहरीहरू खटाएर चाहिँ कहाँ मास्कको कालोबजारी भइरहेछ, 5 रुपियाँमा पाउने मास्क कहाँ 40 रुपियाँ लिइरहेको छ, कहाँ ग्यास भइभइकन पनि गोदामभित्र लुकाएर ठुसेर राखिरहेछ होइन। यस्तो किसिमका कार्यहरू यो त कानुनले गर्ने हो नि त। हामी नेपाली जनता त किन्ने हो।
ठिक छ, म फेरि पनि तपाईँको आउँछु। कृष्ण सर कहाँ फेरि जान चाहेँ। जसरी जेरी सरले भन्नुभयो यति बेला 10 रुपियाँमा चाहिँ प्रफिट खाएर बेच्ने मास्क चाहिँ 30 देखि 50 रुपियाँसम्ममा बेचिरहेको छ। त्यसै गरी नुन तेल तरकारीहरू एक त जनताले पनि स्टक गरिरहेका छन् भने पसल पसलमा जाँदा पनि कति ठाउँहरूमा अभावको अहिलेको हिसाबले भन्यो भने कृत्रिम अभावको सिर्जना गरिएको छ। त्यस्तै गरी आज बिहान म आफै पनि त्यो परिबन्धमा परेँ। हामी ग्यास लिन जाँदाखेरि पनि ग्यासको अभाव चाहिँ कृत्रिम अभाव सिर्जना गरिएको छ। यति बेला इन्डिया त लकडाउन अवस्थामा छैन, तर इन्डियाबाट ग्यासहरू ननस्टप आइरहँदा पनि यहाँ जनताहरूले कुरा नबुझेर हो कि अथवा यी कालाबजारीहरूलाई प्रश्रय दिनको लागि हो, यहाँ एकदमै तपाईँको चरम अभाव भइरहेछ होइन ग्यासहरूको। अब यो विषयमा सरकारले पनि खासै ध्यान आकर्षण गरेको छैन होइन। नम्बर दिँदाखेरि पनि फोन गर्दा पनि ठिक छ अब एक दुई दिनमा पाइन्छ भन्ने जस्तो कुरा गर्नुभएको छ। जसको घरमा अलरेडी स्टक छ उहाँहरूले नाम लेखाएर राख्नु भएको छ भने जसको घरमा खाना पकाउनको लागि ग्यासै छैन उहाँहरू त मर्कामा पर्नु भएको छ। यो अवस्थालाई के भन्नुहुन्छ? यो कालाबजारी गैर कानुनी हो होइन? यस्ता मान्छेहरूलाई कस्ता सजाय हुनुपर्छ?
कालाबजारी हामीले विगतको इतिहासलाई पनि हेर्दा अहिलेका वर्तमान प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री हुँदाको अवस्थामा नाकाबन्दी भएको अवस्था थियो भने प्रधानमन्त्रीज्यूले चाहिँ के भन्दा दाउरा बाल्नु भएन, देशका चाहिँ उच्च पदस्थ अधिकारीले चाहिँ के भन्दा दाउरा बाल्नु भएन, उहाँलाई कहिले पनि अभावको तत्कारो आवश्यकता रहेन, उहाँलाई हरेक कुरा एभाइलेबल भयो। पाए दुःख कसले भन्दा जनताले दुःख पाए, जनता नै अभावमा छटपटाए। आज तपाईँको नेपाल सरकारले कहाँ छ एउटा के भन्दाखेरि सुपथ मूल्यको पसल कहीँ पनि छैन, अनुगमनको व्यवस्था छ, त्यो अनुगमन गर्यो। विगतमा तपाईँको त्यो मिनरल वाटर जलको चाहिँ पहिलो देश नेपालमा मिनरल वाटरका चाहिँ कम्पनी खोलेका छन् र तपाईँको मेलेन्चीको पानी ल्याउनलाई त्यो ठेकदार ती दल काला बजारीहरूले चाहिँ पानीका चाहिँ मुहानलाई मिनरल वाटर डेभलप गरेर यहाँ पैसा खुवाएर पनि के भन्दाखेरि यो कालाबजारी भएको छ। कालाबजारी के भन्दा एउटा गुणस्तरको कुरा आउँछ, मूल्यको कुरा आउँछ होइन, मिसावटको कुरा आउँछ होइन, कृत्रिम अभावको कुरा आउँछ। यसका विभिन्न विशेषताहरू छन्। यो कालाबजारी ऐन यसमा प्रभावित हुन्छ। उसले चाहिँ के भन्दाखेरि जस्तो सजाय गर्छ, जस्तो चाहिँ के भन्दा उसले चाहिँ काम गरेको छ, सोही अनुसारको बिगो र जरिमाना चाहिँ कैदको पनि व्यवस्था छ। रह्यो के त भन्दा आज तपाईँको ग्यासको अभावको परिस्थिति छ, मटेरियलको अभाव छ, नुन पाइया छैन, दाल पाइया छैन, चामलको कृत्रिम ऊ छ भने यहाँका यो चाहिँ भ्रष्ट व्यापारीहरू र भ्रष्ट नेताहरू मिलेर जनतालाई नै जताततै मारको मारमा ल्याएको अवस्था छ। आज तपाईँ एउटा के भन्दा राष्ट्रको एउटा चाहिँ तेस्रो आँखा, सञ्चारकर्मी, राष्ट्रभक्ति नेतृत्वले आज एउटा ग्यास तपाईँ आफै नै भोग्नुभयो, यो प्रमाण तपाईँ यसको सामनु छ भने यो देशमा यो चाहिँ के कोरोना भाइरसको सङ्क्रमणको एउटा भयावह परिस्थितिलाई सृजना गरेर यहाँका काला व्यापारीहरूले कालो बजारी गरिरहेका छन्। यसको नियन्त्रण, अनुगमन, परिचालन, कानुनी कारवाही र व्यवस्था खोइ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि यसमा नेपाल सरकारले एउटा अनुगमन टोली खटाउनु पर्ने, ठाउँ ठाउँमा खटाउनु पर्ने आवश्यकता छ। उनलाई अनुगमन गर्नको लागि आपूर्ति मन्त्रालय होइन वाणिज्य मन्त्रालयहरू पनि स्थापित भएका छन्। ती मन्त्रीहरूको काम के, ती सचिवहरूको काम के भने के भन्दा अनुगमन गर्न पठायो, त्यही अनुगमन गएको मान्छेलाई के भन्छ, त्यही कालाबजारीले पैसा खुवाएर पठाइन्छ। हेर्नुहोस्, किन यहाँ सत्यताको धरातलमा टेकेर मलाई दिएको जिम्मेवारीलाई मैले आत्मसात गरेर मैले आफ्नो इमान्दारीका साथ निर्वाह गर्छु भन्ने एउटा ब्युरोक्राट्समा अथवा नेतृत्वमा हुन्थ्यो भने आज यस्तो अवस्था हुन्न थियो। तपाईँ के छ भन्दा रक्सोलमा चाहिने भोलि एउटा ट्याङ्कर चाहिँ एक्सिडेन्ट भयो भने भोलि बिहान के हुन्छ भन्दा पेट्रोलको लाइन लाग्छ, डिजेलको लाइन लाग्छ, मट्टीतेलको लाइन लाग्छ, हवाई इन्धनको लाइन लाग्छ भने आज यो देशमा तपाईँको चाहिँ के भन्दा एक महिनालाई स्टक हुने यहाँ तपाईँको ग्यासको व्यवस्था छैन, पेट्रोलियम व्यवस्था छैन, खाद्यान्नको व्यवस्था छैन। र पानी त चाहिँ हामीले किनेर खान्छौँ। यस्तो चाहिँ के भन्दा जलाशयको देश नेपालको पहिलो होइन दोस्रो होइन पहिलो जलाशयको देशमा आज मिनरल वाटर चाहिँ हामीले किनेर खान्छौँ। धिक्कार हो यस्तो चाहिँ गभर्मेन्ट, यस्तो सरकार, खै व्यवस्थापन। त्यसैले के भन्दा आज चाहिँ मास्कमा, मास्कको पनि कुरा छ, मास्कमा त कपडाको मास्कले हुँदैन, मेडिकेट हुनुपर्छ। मेडिकेट चाहिँ डक्टरले लगाउने मेडिकेट, त्यो मेडिसिन राखेको चाहिँ मास्कले मात्रै काम गर्छ। यहाँ चाहिँ बजारमा त्यो झुत्रा झाँक्री कपडा चाहिँ टालेर मुखा लाएर त्यसबाट चाहिँ त्यो भाइरस भित्र जान्न भन्ने होइन, त्यो क्वालिटी हुन्छ, हेर्नुहोस् गुणस्तर हुन्छ। त्यो मास्क लगायो भन्दैमा कपडाको मास्कले काम गर्दैन, मेडिकेट मास्क लाउनु पर्यो, डक्टरले लाउने मास्क लाउनु पर्यो, त्यो मेडिकेट हुनु पर्यो। त्यसको खै त निर्धारण खै, जनतालाई व्यवस्था खै। ए बाबा, हामीले पैसा दिएर किन्न नपाउने, हामीले पैसा दिएर पैसा तिरेर चामल किन्न नपाउने, नुन किन्न नपाउने, ग्यास किन्न नपाउने, कृत्रिम अभाव गर्ने, कालाबजारीसँग मिल्ने सरकारको दायित्व यही हो। सरकार कहाँ छ? यसरी चल्छ देश। राष्ट्रपति गद्दार गर्ने, जनतालाई चुस्ने, हरेक ठाउँमा कर तिरेको छ, नुनदेखि सुनसम्म कर तिरेको छ भने पैसा तिरेर चाहिँ सामान नपाउने। आज तपाईँले भन्नुहोस् कहाँ छ सरकार, कसरी सरकार भन्नुहुन्छ? हेर्नुहोस्, हामीले पैसा तिरेर खान नपाउने, सरकारले सुविधा दिनु निःशुल्क गर्नु त छुट्टै चाहिँ परेजाओस्, हामीले पैसा तिरेर हामीले अत्यावश्यक सामान भनिन्छ। हेर्नुहोस्, अत्यावश्यक सामानको आपूर्ति राज्यले गर्नुपर्छ। हेर्नुहोस्, जनताले त किनेर खान नपाउने भनेको कहाँसम्मको परिणति, कहाँसम्मको पराकाष्ठ हो, कहाँसम्मको नालायकीपन हो, कहाँसम्मको यो त उदण्डता हो, कहाँसम्मको दण्डहीनता हो। यस्तो तरिकाले देश चल्छ भने आज तपाईँको जनस्वास्थ्य, जनताको शरीर माध्यम खलु धर्म साधन बनाएको छ, हेल्थ is wealth. स्वास्थ्यको सवालमा नेपाल सरकारले के गर्यो? आज के गरेर देख्नु भएको छ? हावा गरेर चाहिँ टिभीमा यसो गरेर उसो गरेर हल्ला गरेर हुन्छ? एक्सनमा खै, ओन फिल्डमा खै, व्यवहारमा खै भने अनुगमन गर्नु पर्यो। जनताले पैसा दिएर खान नपाउने, सक्दैन भने छोड्नु पर्यो, भाग्नु पर्यो। होइन, जनताको अभिभावक भएर देश चलाउँछु भनेर गएका चाहिँ यो नेतृत्वहरूले चाहिँ कि त सबक सिक्नु पर्यो कि सुविधा उपलब्ध गराउनु पर्यो। नाटक गरेर पाइन्छ, उनलाई के मतलब, उनलाई के अभाव हुन्छ? मन्त्रीलाई अलरेडी क्वार्टरमा ग्यास पुग्छ। हेर्नुहोस्, 5 स्टार होटलमा चाहिँ अलरेडी चाहिँ स्कटिङ गरेर चाहिँ ग्यास पुग्छ। मर्नेको जनता हो, जनताको जनआवाजलाई किन चाहिँ मुखरित गर्दैन? जनताको समस्यालाई किन पहिचान गर्न सक्दैन? आज तपाईँको एक दिन दुई दिन कोरोनाको चाहिँ भाइरसको कारणले गर्दा यस्तो कृत्रिम अभाव गर्ने, जनतालाई चुस्ने, एउटा चाहिँ तपाईँ ग्यास सिलिन्डर 1400 परेर 14,000 तिरेर पनि जनताले विगतमा खाएका छन्, 14,000 तिरेर। हेर्नुहोस्, त्यो हुनाले जनताले के भन्दा यदि सरकार छ भने जनतालाई जनमुखी सरकार हुनु पऱ्यो। अत्यावश्यक वस्तु चाहे त्यसले हेलिकप्टरमा किनोस्, चाहे डुङ्गामा ल्याओस्, चाहे सिपमा ल्याओस्, चाहे खनेर ल्याओस्, चाहे लुटेर ल्याओस्, जनतालाई चाहिँ अत्यावश्यक वस्तु खाद्यान्न, लत्ता कपडा, मेडिकल मेडिसिन र आपूर्तिको चाहिँ व्यवस्था गर्नु पऱ्यो। यो दायित्व कसको? राज्यको दायित्व। यस्तो पनि राज्य हुन्छ, उत्तरदायी विहीनताको राज्य हुन्छ। यो पराकाष्ठमा हामी कहिलेसम्म बाँच्ने? खबरदार नेतृत्वले यो चाहिँ के भन्दा अत्यावश्यक सामान ग्यास, पेट्रोल, खाद्यान्न, चामल, नुनको अभाव छ अहिले। ग्यास तपाईँको त्यो लसुन 1000 रुपियाँ पुगिसक्यो हेर्नुहोस्, होइन? ए बाबु के त भन्दा हामी पनि यस्तै जो मूल्य नखाइदिउँ न, स्याउ 300 किलो पर्छ भने स्याउै नखाइदिउँ, मासु तपाईँको त 1200 पर्छ मासु पनि नखाइदिउँ, मासु नखाएर बाँच्न सकिन्न, स्याउ नखाएर बाँच्न हामी पनि कमजोरी छौँ। त्यो हुनाले जहाँ तपाईँको चाहिँ कृत्रिम अभाव गरेको छ, स्टक राखेको छ, अनुगमनको नाममा चाहिँ बर्मलुट भएको छ। अहिले त के भयो भन्दा अनुगमनकर्तालाई माई खाने भाँडो हो। तपाईँ हामी साधारण जनतालाई के भन्दाखेरि दौदौ हो, पैसा तिरेर खान पाइएको छैन। यो देशको लागि दुर्भाग्य हो, यो जनताको आवाज हो। जनतालाई चाहिँ के भन्दा अत्यावश्यक वस्तु अविलम्ब उपलब्ध गराउनुपर्छ। यदि उपलब्ध गराउन सक्दैन भने सत्ता छोड्नुपर्छ। हेर्नुहोस्, जिम्मेवारी बोध गर्नुपर्छ। हावाले चल्छ, कालो सिसामा चाहिँ एसी लगाएर हिँडेर चाहिँ मोज मस्ती गरेर जनताको रगत चुसेर जनताले चाहिँ पैसा तिरेर चाहिँ अत्यावश्यक भात नपाउने, चामल खान नपाउने, नुन खान नपाउने, एउटा क्वालिटी मेडिकेट मास्क लाउन नपाउने, खै उसको चाहिँ एउटा रोकथामको उपायहरू, खै अवेरनेस कार्यक्रम, चिच्याएर हुन्छ, घुमेर हुन्छ। त्यसरी के भने यदि सरकार हो भने तत्काल यसमा चाहिँ के भन्दा क्याम्पहरू खडा गरेर कोरोना भाइरसलाई पनि सङ्क्रमितलाई पनि एउटा व्यवस्थित ठाउँ चाहियो। एउटा डाँडो काँडोमा क्याम्प राख्नु पर्यो, छुट्टै बनाएर राख्नु पर्यो। एउटा के भन्दा सरुवा रोग हो। हेर्नुहोस्, त्यो हुनाले के छ भन्दाखेरि यस्ता चाहिँ कालोबजारी गर्ने व्यापारी र चाहिँ के भन्दा यस्ता संरक्षण दिने उच्च स्तरका कर्मचारी र ती दुईटा मिलेर भाग खाने नेता को यो स्वभाव, यो व्यवहार, यो आदत, यो बानी चेन्ज हुनु पर्यो। जनता के भन्दा भेडा होइनन्, जनताले बनाएको देश, जनता छन् देश छ, जनता छन् नेता छन्, मन गरी गर्न पाइन्छ? एउटा जाबो तपाईँको चाहिँ ग्यास किन्नको लागि त्यस्तो चाहिँ ब्ल्याकमेलिङ हुने के नाकाबन्द भएको छ? कृत्रिम अभाव सिर्जना गर्ने, जनतालाई चुस्ने जनताले पनि चाहने, जनताले चुस्ने कति चुस्छ भने यो अहम प्रश्न हो, देशको जनताको आवाज हो। खबरदार, सरकारले व्यवस्थापन गर्नुपर्छ, गर्न सक्दैन सत्ता छोडेर भाग्नुपर्छ। यो ध्रुव सत्य हो, शास्त्र सत्य पनि हो।
ठिक छ, म जेरीजीपट्टि फेरि आउन चाहेँ। जस्तो अहिले 2 दिन अगाडिदेखि मान्छेहरू एकदमै सतर्क भएर हात मिलाउन छोड्नु भएको छ, नमस्ते गर्न थाल्नु भएको छ, मास्क लगाएर हिँड्न थाल्नु भएको छ होइन। अब जनताहरू यसरी सचेत हुनुभएको छ, जनताहरूमा अलिकति सन्तास फैलेको हो कि भन्ने सिनेरियो पनि देखिएको छ होइन। यसले के दर्शाउँछ? अब नेपाल जोखिम युक्त छ भने त छ नै होइन, जनतामा यो अवेरनेस आउनुले चाहिँ के दर्शाउँछ?
यो अवेरनेसले चाहिँ अलिकति पोजिटिभ भावना दिएको छ होइन। हामीले सतर्कता, अब यो सरकारले हामीलाई चेतना दिने, व्यवस्थापन गर्ने होइन, यसको के छ व्यवस्था, अब सरकारै आफै असफल भइरहेको छ र हामी जनताले नै कसैसँग भेट्दाखेरि हातसात मिलाउने काम गर्नु भएन, खुट्टा खुट्टा मिलाउने, बरु नेपालीको संस्कार नमस्कार गरिदिने, अलिक टाढा टाढा भएर बोल्ने होइन। सकेसक्दो बिना काम छ भने अलिकति अब विद्यालयहरू अलिअलि बन्द गर्नुपर्ने स्थिति आएको छ। अब अहिलेदेखि नै हामीले सतर्कता अपनाउन सकेनौँ भने यो के थाहा छिरिक्क छिरिदियो भने त महामारी रूप लिइदिन्छ। हामीसँग त विशेषज्ञहरू छैन, यसको त दबाई बनेको छैन। चाइनामा दिनका दिन मान्छे मर्या मर्या छ, सङ्क्रमितहरू विश्वभरि अहिले फेला परिरहेको छ। त्यसैले हामी नेपाली नेपाली पहिला सुरु बचाउनको निम्ति अब हामी कोरोना भाइरस के हो त, यसको चेतनामूलक संस्थाहरूले, आफ्नो टोलको समितिका अध्यक्षहरूले अवेरनेस कार्यक्रमहरू राखेर तराई पहाड हरेक क्षेत्रमा चाहिँ यसबाट बच्नको निम्ति बरु काम छैन भने घरमै बस,
जस्तो चाइनाले तपाईँको 10 दिन पनि होइन, कति 10 दिनमा लगाएर तपाईँको त्यति ठुलो हस्पिटल निर्माण गर्यो होइन। अब हाम्रो देशमा चाहिँ तपाईँको इनकेस इन्फेक्टेड भइहालेको खण्डमा चाहिँ सरकारले त्यसरी हाम्रो बिरामीहरूलाई यसरी आइसोलेसनमा राखेर होइन उपचार गर्न सक्ने खालको पद्धतिको हिसाबले अहिलेसम्म कुनै हस्पिटलहरूलाई प्रिपेयर गरेको त छैन होइन। यो हाम्रो सरकारकै कमजोरी होइन त?
प्रिपेयर गरेको छ। यो तपाईँको अभियसली सरकार त कमजोरी नै छ नि, सरकारै आफू आइसियुमा बसिरहेको छ होइन, सरकारै आफै बिरामी छ। हामीले सरकारको भर पर्न छोडौँ क्या, यो सरकारबाट काम हुँदैन। सरकारबाट काम भइदिएको भए
अब भोलि फेरि सङ्क्रमित भएको खण्डमा त गर्नुपर्ने त सरकारले नै हो होइन।
त्यो त सरकारले नै गर्नुपर्ने हुन्छ। र एक्टिभ चाहिँ म विशेष गरी अब यो सरकारमा भएका र जति पनि यो त एउटा रोग हो नि त, यसमा त एक्टिभनेस भनेको त डक्टरहरूले, नर्सहरूले, जुन हस्पिटलका मेम्बरहरूले देखाउनु पर्ने हो। उहाँहरू नै यसबाट एक्टिभ भएर चाहिँ जनचेतनाका जति पनि डक्टर हुनुहुन्छ आफ्नो फेसबुक लाइभ गरेर हुन्छ, पत्रकार सम्मेलन गरेर हुन्छ, आफ्नो पेजहरूबाट चाहिँ कोरोना भाइरस भनेको यो हो, कोरोना भाइरसबाट बच्नको निम्ति अहिले यो गर्नु जरुरी छ, सकेसक्दो घरबाट बाहिर ननिस्किने, हात नमिलाउने, नमस्कार गर्ने, अलि बोल्दाखेरि टाढाटाढैबाट बोल्ने, त्यस्तै इम्पोर्टेन्ट छ भने मात्रै घरबाट निस्किने, अहिले पनि बिहा भोजमा जाने, भिरमभार जानु भएन। यसबाट चाहिँ यो चाहिँ लाग्यो भने चाहिँ यो एकदम खतरनाक रोग हो, यसको अहिले दबाई बनेको छैन। त्यसैले हामी बच्नको निम्ति आफै होसियार हुन जरुरी हामीले देखेको छौँ। सरकारकै भर पर्ने हो भने यो छिर्क छिर्यो भने यसले महामारी रूप लिन सक्छ। हामी जुन चाहिँ देशबाट सुरुवात भएको त्यसकै छिमेकी छौँ। फेरि यहाँ आपतकालीन चाहिँ त्यो छ क्या। तपाईँले जुन कुरा सुन्नु हुँदैछ नि, नेपाल एकदम जोखिमपूर्ण रूपमा देखा परेको छ कोरोना भाइरसबाट भन्न खोजेको चाहिँ यो छिमेकी भएर हाम्रो छिमेकमा छ। अब बोर्डरबाट सुरु भयो भने बोर्डरका साथीहरूबाट आउँदै आउँदै गरेर उहाँहरू गाडी चढेर यता काठमाडौँ आइदिनु होला, जनकपुर गइदिनु होला, धरान गइदिनु होला, यता र उता गरेर यसले महामारीको रूप लिन्छ। त्यसैले हामी नेपाली जनता पहिला सुरु सतर्क हुन सकौँ। र अर्को कुरा, जति पनि व्यापारी साथीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, मरिलानु केही छैन।
4 पैसा 2 पैसा कमाउने ठाउँमा 4 पैसा कमाउँछु भन्दा भन्दै कारबाहीमा पर्नु होला, पछि कुनै अभियन्ताहरूले भेट्ला, लाइभ गर्दैला, के गर्दैला। त्यसैले आफूसँग भएका सामान गरिब दुखीहरू जो किन्न आउँछन्, जुन मूल्य छ त्यो मूल्यमा दिएर आफूसँग भएको कुराहरूलाई तपाईँहरूले व्यापार गर्नुहोला। मास्कहरू लुकाउने, सामानहरू लुकाउने, आफ्नै नेपालमा चाहिँ त्यो चार चार धेरै पैसा कमाउँछु भन्दा भन्दै फस्छ क्या मान्छे। यहाँ धेरै कमाउँछु, चाँडै घर बनाउँछु, चाँडै गाडी किन्छु भन्दा भन्दै यहाँ मान्छे फसेका छन्। हामीले प्रत्यक्ष लाइभ हेरेको छौँ, देखेको छौँ। त्यसैले मरिरहनु जिन्दगीमा केही पनि छैन। हामी नेपाली गोर्खालीका सन्तान, बुद्धका सन्तान, सगरमाथाका सन्तान। आज हाम्रो दोलखामा, दोलखा जिल्लामा अनुसन्धान गर्ने भने त्यहाँ ग्यास उपयुक्त छ, के गर्नु, यहाँ सदुपयोग हुँदैन, के छैन, हामीसँग जल छैन कि के छैन। भएका युवाहरूलाई गाडी पढाउँछन्, अनुसन्धान गर्नु कसैले सक्दैन। धेरै पढेका विज्ञहरू नासाले किन्छन्, अस्ट्रेलिया लन्डन पठाएका छन्, त्यहाँ के सुख पाएका त छैनन्, काम गर्नुपर्छ मरिभरि। आफ्नो देशमा स्वतन्त्रता छ। आफ्नो देश भनेको अब परिवार हुन्छ, साथीभाइ हुन्छ, संस्कृति हुन्छ, आफ्नो भाषा, आफ्नो अलगै किसिमको रमाइलो हुन्छ नि। तर के गर्नु, देशमा सरकारको अयोग्यताले गर्दाखेरि 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बाहिर जानु पाएछ। अब कुवेतमा हेर्नुहोस्, नेपाली दाजुभाइहरू छ, अब कोरोनाबाट बच्दै काम गर्नु परेको छ, काम नगरे पनि सुख छैन। हामी पनि नेपालमा यहाँ घरमा आराम गर्न पायौँ त। अब विदेशमा भएका साथीहरू त के को आराम गर्ने, मास्क लगाएर भए पनि ड्युटी जानै पर्ने भयो, मजबुरी हो नि त यो, होइन? अहिले त हामी कमसेकम नेपालमा अहिले कोरोनाबाट बचौँ, घरतिरै बसौँ, कोहीसँग नभेटौँ भन्न पाइएको छ, होइन? 2-4 दिन रेस्ट गर्न पाएको छ। विदेशमा बिचरा बाध्य छ, उहाँका ड्युटी जानै पर्यो, होइन? यो पनि एउटा मतलब बाध्यता देखा परेको छ। त्यसैले मुलुक विकसित नहुँदाखेरि क्या, मुलुक गरिब भइदिँदाखेरि दुःख जनताले पाउँछन्। यस्तो यस्तो कोरोना भाइरस आउँछ, कहिले भूकम्प आउँछ, खोइ त सतत होसियारी पनि खोइ त, त्यसको पहिला प्रिपेयर प्लानिङहरू खोइ त, तयारीहरू केही छैन हामीसँग। आउँछ आउँदै गर्छ, तर्दै गर्छ भन्ने टाइपको सरकार छ। अनि कहिलेसम्म यसरी हामी चल्ने? नेपाललाई बनाऊ, रोजगार सिर्जना गरौँ, देशलाई धनी बनाऊ, भएका पानीहरूबाट बिजुली उत्पादन गरौँ, सगरमाथाको पानीलाई मिनरल वाटरमा परिणत गरौँ र भएका जडीबुटीहरूबाट दबाई बनाऊँ न, आयुर्वेदिक औषधिहरू हामीले बनाउन सक्छौँ। कति मात्रा छ हाम्रो लुम्बिनीलाई tourism area Buddha was born in Nepal भनेर प्रचार गरौँ, भएभरको करोडौँ धर्मावलम्बीहरू आउँछ बुद्धिस्ट धर्मावलम्बी। पशुपति क्षेत्रलाई हिन्दू धर्मावलम्बीको पर्यटक क्षेत्र बनाउनु कस्तो हुन्छ? माउन्टेन एभरेस्ट संसारको सबैभन्दा ठुलो भएको हाम्रो माउन्टेन एभरेस्टको प्रचार प्रसार गरौँ, त्यो ठाउँलाई डेभलप गरौँ, भएका ढुकुटीमा भएका पैसाहरूलाई त्यहाँ त्यो क्षेत्रमा लगानी गरौँ, काठमाडौँलाई चिटिक चाटक बनाउँ, इन्टरनेसनल एयरपोर्टदेखि लिएर हरेक क्षेत्रमा हेर्नु धुवा धुलो, जहाँ बाटो बनेको छैन, खाल्टो खुल्टो छ, केही विकास भएको छैन। दुई चारजना झोलेहरू ए मेरो पार्टीले विकास गरेको छ भनेर हिँड्छन्। ल हेर्नुहोस्, यस्तो छ नेपालको परिस्थिति।
ठिक छ, म किशन सरसँग फेरि आउन चाहेँ। अब अन्तिम अन्तिममा पनि आउँ हामी। यो विशेष गरी अहिले जुन फैलिएको कोरोना छ, यो कोरोना एउटा महामारीको रूपमा संसारभर देखिएको छ होइन। यो विरुद्ध लड्न चाहिँ हामी जनता र यति बेला सरकार पनि सँगै मिलेर लाग्नुपर्ने अवस्था देखिएको छ र यति बेला जुन कालाबजारी मौलाएको छ त्यसबारे विशेष कुराकानी गऱ्यौँ होइन। अब अन्तिममा दर्शकहरूलाई, यो कालाबजारी गर्नेहरूलाई होइन, सबैलाई एकमुष्टमा केही सन्देश दिनुहोस् न।
सर्वप्रथम के त भन्दाखेरि तपाईँको यहाँ जस्तै तपाईँ पावर पहुँच भएका धनी मानी व्यक्तित्वहरूलाई यो चाहिँ नि तपाईँको भन्दा यो कृत्रिम अभाव कालोबजारीले केही पनि असर गर्दैन। सबभन्दा ठुलो असर भनेको जनतालाई गर्ने हो। त्यसैले के भन्दा आदरणीय सम्मान्य चाहिँ व्यापारी वर्गहरूले चाहिँ के भन्दा एक दिन चाहिँ मरेर जानु छ, तर के भन्दा समयको चाहिँ के भन्दा फाइदा लिएर यो जनतालाई नै मार्न पर्ने, जनतालाई नै लुट्ने, जनतालाई नै कृत्रिम अभाव सिर्जना गर्ने, जनताकै रगत चुस्ने, जनताकै पैसै खाने अथवा अत्यधिक मूल्य लिएर कृत्रिम अब वस्तुको कृत्रिम अभाव सिर्जना गर्ने काम चाहिँ बन्द गर्नुहोस्। यसमा के भन्दा नेपाल सरकारले हामीले त एवारनेस दिइरहेका छौँ, हेर्नुहोस् एवारनेस दिइरहेका छौँ, हाम्रो अनुगमन पनि छ। हामीले भेट्यो भने त सरसामान सबै बाहिर निकालेर बाँडिदिन्छ। किनभने जनताले पैसा तिरेर पाउने चिजमा व्यापारी वर्गले मुनाफा भन्दा पनि यस्तो बेलामा सेवाभाव नै के भन्दा चाहिँ सेवाभावलाई बुझेर सामानलाई चाहिँ ठिक छ, आफूलाई किन्दा ओर्दा जति भाडाको खर्च त जुन एउटा न्यूनतम छ त्यो हिसाबले नलिनुहोस् भने होइन, तर सामान हुँदा हुँदै स्टक गरिदिने, सामान हुँदा हुँदै नदिइदिने, कृत्रिम अभाव सिर्जना गर्ने, जनताले पैसा तिरेर आफ्नो अत्यावश्यक सब सामान किन्न नपाउने, यो खालको वातावरण प्लिज व्यापारी वर्गले चाहिँ नगरिदिनुहोस्। यो नै के भन्दा तपाईँले यो गर्नु भने यो ठुलो महापाप भन्छ नि, अत्यन्त अपराध, यो अपराध गरेको ठहर्छ, यो कानुन पनि पराधीन छ। नेपाल सरकारलाई सहकार्य गरेर जनता र सरकार मिलेर यस्ता देशमा आइपरेका यी महामारी कृत्रिम अभावलाई सरकार र जनता मिलेर चाहिँ समाधान गर्ने एउटा सत्सोच, सद्विचार र सद्बुद्धि र सत्प्रेरणा देउन् धरती माताले भन्दै सबैमा चाहिँ के भन्दा यस्ता अवाञ्छित क्रियाकलाप नगर्न हामीले यही PMP media मार्फत सम्पूर्ण नेपाली जन र औद्योगिक व्यापारीहरू समेतलाई र नेपालको नेतृत्व गरिरहेका सरकारलाई पनि एउटा एकदम जवाबदेहीपूर्ण तरिकाले प्रस्तुत भई यस्ता चाहिँ कुराहरूमा नियन्त्रण, अनुगमन, व्यवस्थापन, परिचालन र सर्वसुलभ गर्नेतर्फ चाहिँ एउटा रणनीति तयार गरेर अगाडि बढोस् भन्ने हामीले यसै मिडियाबाट गम्भीर अपिल गर्दै ध्यानाकर्षण गराउन चाहन्छौँ।
हस् जेरीजी, अन्तिममा केही सन्देश दिन चाहनुहुन्छ?
अब दुःख लाग्छ हाम्रो 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यो कोरोना भाइरसको त्राससँगै ड्युटी जानु परेको छ। आज हेर्नुहोस् न, मुलुकमा जो मन्त्री भनाउँदाहरू छ, जो नेता भनाउँदाहरू छ, कस्तो सुविधा, कस्तो रहनसहन, कस्तो सुरक्षामा, कस्तो भवनमा उहाँहरू बस्नुहुन्छ। जसले चाहिँ कर तिर्छ उनीहरू चाहिँ दुःखमा छ, होइन? त्यत्तिकै एउटा गाना मैले गुनगुनाउन चाहेँ। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछ आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश। अब यो गाना त हामीले सुन्यौँ, कति दुःख छ यो गाना, तर स्वदेश आएर के गर्नु, रोजगार छैन, बाध्यता छ। आज कोरोना भाइरससँग लड्दै लड्दै ड्युटी जानु परेको छ। मलाई विदेशबाट धेरैले फोन गर्नुहुन्छ। अघि एकजना साथीले स्ट्याटस लेख्नु भएको छ, अब नेपालमा रोजगार सिर्जना नगरे अब जनयुद्ध सुरु गर्छौँ भन्नुभएको छ। तपाईँ हामीले बुझ्न जरुरी छ, हामीले नै लड्नुपर्छ। अब यो 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीको लागि हामीले नै यो देश बनाउनु छ। आज हेर्नुहोस्, रङ्गशाला नेपाली जनताले बनाए, राजकोट अस्पताल नेपाली जनताले बनाए, महावीर पुञ्जीको आविष्कार केन्द्र नेपाली जनताले बनाए, हरेक गरिब दुखीहरूको पीडामा परेको हरेक नेपाली जनताले सङ्कलन गरेर बनाइरहेको छ। नेपाल सरकारले के बनाइरहेको छ? आफ्नो आसेपासेलाई मन्त्री बनाइरहेको छ, आसेपासेलाई मेयर बनाइरहेको छ। यहाँ 70 करोडको काण्डलाई पनि अहिले ओझेल पार्न खोजिएको छ। त्यो अडियोमा मैले बोलेकै होइन भन्नुहुन्छ गोकुल बास्कोटाजी, होइन? अब यसरी चाहिँ भ्रमित बनाइराख्नु भएको छ। के केपी शर्मा ओलीजी हजुरको पिताश्री पर्नुभएको कारणले पिताश्रीले बचाउ गरिरहेको हो कि? सरकारको दायित्व लिने, जिम्मेवार लिने प्रमुख व्यक्ति भएपछि कोही छोरा कोही छोरी हेर्ने होइन, कारबाहीको प्रक्रिया अघि बढाउने हो। अपराधीलाई सजाय दिलाउन सक्नुपर्छ। हाम्रो सरकारमा भएका जति पनि नेतृत्वमा हुनुहुन्छ, कोरोना भाइरसको लागि अहिलेदेखि नै हामीले सावधानी अपनाएनौँ भने यो नेपालमा अलिकति पनि छिर्यो भने यसले महामारीको रूप लिन सक्छ। यो यत्तिकै यो शान्त हुने कुरा होइन। त्यसले जनताको निम्ति काम गरिदिनु हुनुको निम्ति म हाम्रा सत्तामा हुने जति पनि हुनुहुन्छ सबैलाई विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यही।
यसमा मैले दुई शब्द मात्रै भन्न चाहेँ। अब यो कोरोना भाइरसको एउटा सन्तासमा चाहिँ के भन्दाखेरि हामी जो हाम्रो चाहिँ देशमा यो विद्यमान अहिलेसम्म सङ्क्रमित भएको देखिएको अवस्था छैन। के त भन्दा ज्वरो आयो ज्वरो आयो भन्दा पनि मान्छे बिमारी हुनसक्छ। त्यसैले आफ्नो आत्मबल बढाउँ, घरमा सरसफाइ गरौँ, बाटोघाटोमा सरसफाइ गरौँ। अब त तपाईँको चाहिँ अहिले हेर्ने हो भने सरकारी कार्यालय अब सुरक्षा निकायका अङ्गहरूमा चाहिँ हेर्ने हो भने त्यो हेर्नुहोस्, त्यो के भन्दाखेरि त्यो टोइलेटहरू, शौचालयहरू यतिसम्म दुर्गन्धित छन्। पहिला एउटा शौचालय त बनाऊ, शौचालयलाई सफा गरौँ। शौचालयलाई धेरै कीटाणुहरू हुन्छ, त्यसले गर्दा सरसफाइमा ध्यान दिउँ, साबुन पानीले हात धोउँ, अङ्कमाल चाहिँ नगरौँ, अब अभिवादन गरौँ, अब भिडभाडमा नजाउँ, तातो पानी खाउँ र यो चाहिँ सन्तासबाट बच्नको लागि आफ्नो आत्मबल बढाउँ र चाहिँ के भन्दा आत्मालाई एउटा बलियो बनाएर यसलाई सजग र सतर्कता समेत अपनाउनु हुन सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका नेपाली जन, सम्पूर्ण मानव जगतलाई हामीले एउटा अपिल र अनुरोध पनि गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।